चाहिँ व्यापक अभाव देखिने, त्यसले गर्दा हामीलाई अनइन्टेन्डेड इफेक्ट जुन चाहिएको चाहिँ जुन अपेक्षित थियो त्योभन्दा फरक तरिकाले देखियो। त्यसपछि कतिपय कुराहरू चाहिँ योजनाहरूमा के हुन्छन् भन्दाखेरिमा ट्रेडअफहरू हुन्छन्। ट्रेडअफहरू आइडेन्टिफाई, ट्रेडअफ भनेको विरोधाभास हुन्छ। कुनै चाहिँ मन्त्रालयले एउटा कुरा राखेको हुन्छ, अर्को मन्त्रालयले अर्को राखेको हुन्छ। त्यो ट्रेडअफ पनि आइडेन्टिफाई नहुँदाखेरिमा हामीले चाहिँ के हो भन्दा वाञ्छित उपलब्धिमा चाहिँ कमी भएको देखियो। त्यो हुनाले अब चाहिँ हाम्रो प्रत्येक प्रोग्रामहरू, प्रत्येक पोलिसीहरू ट्रेडअफ र सिनर्जी चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ र यसरी आइडेन्टिफाई गरेर नै हामीले अगाडि बढाएका छौँ। यो के चाहिँ मन्त्रालयहरू मात्रै हो त? होइन, हाम्रो सङ्घीयता लागू भएको छ। सङ्घीय वित्तीय सङ्घीयताको केसमा पनि सङ्घ, प्रदेश र चाहिँ होइन स्थानीय तह बिचमा पनि के हुनसक्छ त भन्दा कहीँ न कहीँ चाहिँ ट्रेडअफ हुनसक्छ, कहीँ न कहीँ चाहिँ होइन कसरी सिनर्जी क्रिएट गर्ने, समन्वय क्रिएट गर्ने भन्ने हिसाबले हामी भर्टिकल र होरिजेन्टल दुइटै हिसाबले यसलाई चाहिँ अगाडि बढाउन खोजेका छौँ। एउटा इक्विटी बेस गरेका छौँ होइन, इक्विटीलाई चाहिँ ध्यान दियौँ र अर्को चाहिँ के भन्दा सङ्घीय वित्तीय सङ्घीयतालाई चाहिँ विशेष ध्यान दियौँ। वित्तीय सङ्घीयता भनेको के हो त? पालिकाहरू क्रमशः के हो त इन्डिपेन्डेन्ट हुँदै जाने हो रिसोर्स मोबिलाइजेसनको हिसाबले। जुन पालिकाहरूको रिसोर्स चाहिँ पर्सेन्ट देखियो 80% भनौँ न, 80% चाहिँ उहाँहरूले राख्ने र त्यहीँ केन्द्रले 20% दिने भनेको उहाँहरू वित्तीय चाहिँ हिसाबले फिस्कल चाहिँ फेडरलिजमको हिसाबले उहाँहरू चाहिँ अलिकता इन्डिपेन्डेन्ट हुँदै गएको होइन, इन्डिपेन्डेन्ट हुँदै गएको। र अर्को चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट हुँदै जानु भनेको के हो त, यो चाहिँ कहाँबाट भन्न सकिन्छ भन्दाखेरिमा तपाईँहरूले चाहिँ स्विजरल्यान्डको भन्नुहोस् अथवा चाहिँ जुन चाहिँ अब हामी कतिपय चाहिँ युरोपियन चाहिँ कन्ट्रीहरूको केसमा चाहिँ हामीले एक्जाम्पल त्यहाँबाट लिन्छौँ, तिनीहरू आइडल मानिन्छन्। त्यो आइडलको चाहिँ हिसाबले पनि यो थ्योरिटिकल्ली प्रुफ गर्न सकिने ठाउँ हो। त्यो हुनाले त्यो हिसाबले हामीले जस्टिफाई गरिरहेछौँ। के हो भन्दा यसले लङ टर्म इफेक्ट गर्छ र यो डेभलपमेन्ट वे अफ थिङ्किङमा प्याराडाइम सिफ्ट हो। किन भन्दा यो चाहिँ ऱ्याङ्किङ गरेर यसरी गरेर हामीले चाहिँ पोले होइन रिसोर्स एलोकेसन गर्ने चाहिँ प्र्याक्टिस गरेका थिएनौँ र यो प्र्याक्टिसले के गर्छ भन्दा यो पालिकादेखि प्रदेशदेखि केन्द्रसम्मलाई पनि यसले चाहिँ लेसन लर्न दिन्छ। त्यति मात्र होइन, एनजिओ आइएनजिओहरूले पनि दिने काम गर्ने तरिकाहरूलाई यसले के हुन्छ गाइडलाइन दिन्छ। मलाई लाग्छ क्लोजली हामी प्रदेश होइन अनि त्यसपछि स्थानीय सरकारसित हामी योजना आयोग होला सबैभन्दा बढी क्लोजली काम गरिरहेको र चाहिँ सबै प्रदेशका चाहिँ उपाध्यक्षहरूलाई सबै जे एक्टिभिटी हुन्छ हामी बोलाइरहेछौँ र सँगै काम गरिरहेछौँ पहिलो। र दोस्रो चाहिँ अब के गर्दैछौँ, अर्को हप्तादेखि हामी प्रदेशमा जाँदैछौँ र सबै पालिकाहरूलाई बोलाएर हामी यसरी नै छलफल गर्छौँ। र त्यसले गर्दाखेरिमा के भन्दा कतिपय कुरालाई चाहिँ उहाँहरूको डिसिजन मेकिङ हो, उहाँहरूले अगाडि बढ्न सक्नुहुन्छ, तर हामीले चाहिँ कतिपय कुरामा क्याटलिस्टको रोल प्ले गर्छौँ होइन, संविधानले जे दिइरहेछ। र त्यति मात्र होइन, हामी सँगै इकोनोमिक इन्टिग्रेसनलाई चाहिँ हामी चाहिँ मोर चाहिँ फोकस गरिरहेछौँ, यो हिसाबले नै गरिरहेछौँ।